नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, व्यक्तिले व्यक्तिगत स्वार्थमा प्रयोग गरिरहेको जग्गालाई छोडेर संरक्षण गरिराखेको जग्गामा संरचना निर्माण नगरौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 साबिकको वडा नम्बर 32 का स्थानीय जनताले महानगरपालिकासँग माग गरेका छन्। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
हामी नेपाल यातायात चढेर आछौँ सर। अब सर चाहिँ यहाँको पजेरो चढेर आएर हेर्नुहोस् कुन ठाउँ।
सहयोग गरेर हामी थुनिदिन्छौँ। हामीले स्थानीय ठाउँमा थुन्न भएन। तपाईँहरू दुराशयको अवस्थाले बोल्दै हुनुहुन्छ, गलत नबोल्नुहोस्।
सबैले तालीले स्वागत गर्छ। यसको साथै यो अनामनगर प्राकृतिक विपत्तिका समयमा समेत उपयोगी हुने हुँदा घना बस्ती बीच रहेको अन्य स्थानभन्दा धोबी खोला करिडोरले छोएको उक्त अक्सिडेन्टल पब्लिक स्कुलले
व्यक्तिले अतिक्रमण गरेको जग्गा छोडेर संरक्षण गरिराखेको जग्गामा ओडा कार्यालय भवन बनाउने कुरा कसरी आयो? सरकारको जग्गा हडप्नेलाई त्यसै छोडेर जोगाएको जग्गा नमासौं। आइतबार काठमाडौँ महानगरपालिका वडा नम्बर 29 अनामनगर क्षेत्रका स्थानीयले महानगरको सभा कक्षमा आवाज बुलन्द गरे।
तपाईँ केही व्यक्तिले बोलेको कुरा बोल्दै हुनुहुन्छ। तपाईँ केही व्यक्तिले बोलेको कुरा बोल्दै हुनुहुन्छ, त्यसो नगरिदिनुहोस् प्लिज। होइन, ढकालीले ढकाले ल्याएर बोलेर भाषा बोलिदिनु भएन।
अनामनगरको कित्ता नम्बर 143, जसको पूर्वतर्फ धोबी खोला, पश्चिमतर्फ मोटर बाटो भएको जग्गा ओडा कार्यालय बनाउन उपयुक्त छ। त्यहाँ अहिले 17 आना जग्गा छ। त्यसको दुईतर्फ व्यक्ति तथा संस्थाले अतिक्रमण गरेको जग्गा सार्वजनिक उपयोगमा ल्याउँदा 30 आना जग्गा हुन्छ। ओडा कार्यालय बनाउन यस अघि सिफारिस भएको स्थान पनि त्यही हो र अब पनि त्यही बनाउनु पर्छ, स्थानीयको जोड छ।
सार्वजनिक जग्गा किता नम्बर 143 मा रहेको 23 रोपनी जग्गा मध्येको उपयुक्त जग्गामा वडा कार्यालय बनाउने पहल विगत लामो समयदेखि भए तापनि हालसम्म ठोस रूपमा कार्यान्वयन हुन नसकेकोले यस समाजले विगतमा गरेको निर्णय र पहलको ध्येय बमोजिमको विस्तृत विवरणसहित तत्काल वडा कार्यालय निर्माण हुने मागसहित श्रीमान समक्ष सादर अनुरोध गर्दछौँ।
साबिकको वडा नम्बर 32, हालको वडा नम्बर 29, साबिकको वडा नम्बर 33, हालको वडा नम्बर 30 क्षेत्रमा रहेको हुनाले उपयुक्त ओडा भवन आफ्नै ओडामा पर्ने कित्ता नम्बर 143 मा निर्माण गर्न मिल्ने जनाउँदै विगतदेखि आफूहरूले उठाएका सवालमा महानगरले चासो नदेखाएको सामाजिक विकास समाजमा आबद्ध पदाधिकारी तथा सदस्यहरूले आरोप लगाएका छन्।
अहिले नै पनि 17 आना चान्चुन जग्गा छ। अब अस्ति वडा प्रहरी के अरे वडा कार्यालयबाटै नाप्दा पनि त्यसको फेस करिडोरतिर 73 फुट निकालेको छ, यता बाटो साइडमा 78 कि कति फुट निकालेको छ। फेस पनि सानो छैन, 73 फुट भनेको सानो होइन, यता 78 फुट छ। त्यो चाहिँ अहिले निर्विवाद जग्गा, त्यो उनीहरूले अतिक्रमण गरेको बाहेक हो, त्यो जग्गामा चाहिँ नि हामीले त्यहाँ बनाउनु पर्छ। त्यो किन बनाउनु पर्छ? अर्को कारण, त्यो सार्वजनिक जग्गा हो, सरकारको जग्गा हो, नागरिकको जग्गा हो।
ओडा कार्यालय बनाउँदा सामाजिक विकास समाजले संरक्षण गरिराखेको स्थानमा योजना बनाइएको प्रति असहमति जनाउँदै महानगर पुगेका स्थानीयले त्यो स्थान दुःखमा आश्रय लिने स्थान भएको बताए।
हामीले नगरपालिकाले गर्न लागेको काममा अवरोध गर्न खोजे होइन, एउटा हाम्रो मानसिक रूपमा त्रास हुँदा बस्ने ठाउँ चाहिँ सरको पालामा सुरक्षित गरिदिनु भने हामी तपाईँलाई मुरी मुरी धन्यवाद दिन्छौँ।
स्थानीय विचार बुझेपछि महानगरका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेलले विगतका काम अहिलेको आवश्यकता र स्थानीय भावना बमोजिम निर्णय गरिने बताउनुभयो।
अब सार्वजनिक जग्गा हो र त्यहाँ वडा भवन बनाउने हो भन्ने खालको जुन स्पिरिट छ त्यसको लागि प्रहरी प्रशासनको सहयोग पनि लिएर म अगाडि बढ्छु, अवश्य बढ्छु। तपाईहरुले यो 1-1.5 महिना 2 महिनाभित्रमा रिजल्ट देखिहाल्नुहुन्छ।
यस क्षेत्रमा ओडा कार्यालय बनाउने विषयमा 2068 साल चैत्र 11 गतेदेखि विषय उठान हुँदै आएको छ।
सामाजिक विकास समाजले कित्ता नम्बर 143 सिफारिस गरेको छ भने सामाजिक विकास मञ्चले खेल स्थलका रूपमा संरक्षण गरेको स्थानमा ओडा भवन बनाउनु पर्छ भन्ने विचार राख्ने मानिसहरू पनि छन्। यिनै फरक मतका कारण ओडा भवन कहाँ बन्ने भन्ने विषय अहिलेसम्म अन्यलमा छ। काठमाडौँ महानगरपालिकामा काम गर्ने लोकतान्त्रिक विचार भएका कर्मचारीहरूका संघ संगठनले संस्थागत सुदृढीकरण, सेवा प्रवाह व्यवस्थापन र जनशक्ति व्यवस्थापनलाई आधार बनाएर प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेललाई 17 बुँदे सुझाव एवं ध्यानाकर्षण पत्र बुझाएका छन्। युनियनका अध्यक्ष धर्मराज भट्टराई, नेपाल स्वतन्त्र यातायात मजदूर संघका अध्यक्ष पवन भट्टराई र नेपाल सफाई श्रमिक संघका अध्यक्ष योगेश केसीको संयुक्त हस्ताक्षरित ध्यानाकर्षण पत्रमा उठाइएका सवालमा महानगरको व्यवस्थापन तह र क्रियाशील संघ संगठनको संवादमा सामूहिक सौदाबाजीको माध्यमबाट समाधान गर्नुपर्ने उल्लेख छ।
सुधारका विभिन्न मुद्दाहरू सेवा प्रवाहमा हामीले कसरी चाहिँ महानगरपालिकालाई हामी प्रस्तुत गर्न सक्छौँ त्यो विषयमा र कर्मचारी प्रशासनको विषयमा तीनटा विषयमा सम्बन्धित रहेर हामीले यो चाहिँ सुझाव पत्र तयार गरेका छौँ।
सेवा प्रवाहमा देखिएका समस्याहरूको समाधान, क्षतिपूर्ति सहितको सेवा प्रवाहको सुनिश्चितता गर्दै कामपाबाट लागू गरिएको मार्क्स कार्यक्रमलाई गुणस्तरीय र प्रभावकारी बनाउन यसको प्राविधिक गुणस्तर र सञ्चालन प्रक्रियामा विशेष ध्यान दिई कार्य गर्नुपर्ने।
महानगरको सार्वजनिक छवि सुधार गर्न नागरिकले महानगरसँग गरेका अपेक्षा पूरा गर्नुपर्ने बताउँदै युनियनका पदाधिकारीहरूले भूकम्पले पुर्याएको क्षति व्यवस्थापनमा महानगरको नेतृत्व अपेक्षाकृत विकास गर्न नसकिएको प्रति चिन्ता व्यक्त गरे।
काठमाडौँको डेभलपमेन्टमा महानगरपालिका नेतृत्व लिन सकिरहेको अवस्था छैन। पब्लिकहरू पनि धेरै कुराहरू आएको छ। जस्तो हामीले बागदरबारै बनाउन सकेन, अब कहिले जस्तो हामीले रानी पोखरी बनाउन सकेन, अब बसन्तपुरको कुरै छ, सुन्धाराको कुरै छ।
विशेष किसिमले महानगरपालिकाले बजेट व्यवस्थापन गरेर चाँडैभन्दा चाँडै चाहिँ अब यो आम नगरवासीलाई हिँड्न सक्ने होइन, सफा सुग्घर अर्थात् अब यो धुलामै हिलामै नभएर हिँड्न नपर्ने अवस्था सिर्जना गर्नेतर्फ पनि महानगरपालिकाले सोचोस्।
युनियनले बुझाएको ज्ञापन पत्र बुझ्दै महानगरका प्रमुख तथा कार्यकारी अधिकृत पौडेलले स्थानीय तहको निर्वाचन अघि र पछि दुईवटा अवस्थालाई विश्लेषण गरेर सुधारका योजना बनाउनु पर्ने बताउनुभयो।
काइन्डली यहाँहरूलाई मेरो विनम्र अनुरोध के भने अबको 2-2.5 महिनाभित्र गर्न सकिने यो चुनाव भएपछि गर्न सक्ने गर्नुपर्ने कुरा अब उहाँहरूसँग छुट्टै ढङ्गले बस्ने खालको स्ट्राटेजी बनाउँ जस्तो लाग्छ मलाई। अब बिफोर इलेक्सन एउटा, आफ्टर इलेक्सन अर्को।
कर्मचारीको पहिलो दायित्व पद अनुसारको कार्य सम्पादन गर्ने हो, त्यसपछि पेशागत हक हितका लागि काम गर्नुपर्छ। नागरिक मैत्री सेवाका लागि तपाईहरूले यो विषयलाई ख्याल गरिदिनुहोला, प्रमुख तथा कार्यकारी अधिकृतको आग्रह थियो।
तपाईहरू पनि अब जो जहाँ पदाधिकारी भए पनि पदाधिकारी सेकेन्डरी हो, पहिलो त महानगरपालिकाको कर्मचारी हो। महानगरपालिकाको कर्मचारी भएर यो पदाधिकारी भएको हो। त्यसकारण तपाईँको पदीय दायित्व पनि छ, त्यसपछि अरू सबैलाई प्रतिनिधित्व गरेको हुनाले दोस्रो सेकेन्डरी दायित्व पनि छ।
मागहरूमा अस्थायी करार सेवाका कर्मचारीलाई स्थायित्व प्रदान गर्नुपर्ने, सबै कर्मचारीलाई समान व्यवहार गरिनुपर्ने, कामका लागि प्रोत्साहन र प्रोत्साहनका लागि काम गर्नुपर्ने, एकल युनियनको निर्वाचन गर्नुपर्ने लगायतका बुँदा समावेश छन्।
दर्शकवृन्द, गुणस्तरीय जीवनयापनका लागि जनस्वास्थ्य र वातावरण सुधारका कार्यक्रम एकैपटक लिएर जानुपर्छ। स्वास्थ्य मन्त्री गगन कुमार थापाले महानगरका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेललाई नयाँ कार्यक्रम तर्जुमा गर्न आग्रह गर्नुभएको छ। लगायतका विषयमा तयार पारिएका खबर अब हामी प्रस्तुत गर्दैछौँ।
स्वास्थ्य मन्त्री गगन कुमार थापाले काठमाडौँ महानगरका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेललाई राजधानी शहरको वातावरण सुधार गरी गुणस्तरीय जीवनयापन गर्ने प्रणाली विकास गर्न आग्रह गर्नुभएको छ। सोमबार मन्त्री थापाको कार्यकक्षमा सम्पन्न राजधानी शहरको वातावरण र जनस्वास्थ्य समस्या समाधान गर्ने कार्यक्रमको निर्माण विषयमा भएको छलफलमा उहाँले यस्तो आग्रह गर्नुभएको हो।
जुन काठमाडौँमा अहिले सञ्चालन भइरहेको अब यो भइसकेपछि जुन सहरी क्लिनिक भन्ने छ त्यो त्यो सहरी क्लिनिक पनि यसैमा लगेर गाभ्नु पर्यो। हाम्रो पनि सबै स्वास्थ्य कार्यालय हामी यसैमा लगेर गाभ्छौँ।
देशमा महानगर धेरै हुन सक्छन्, तर केन्द्रीय राजधानी भएकाले काठमाडौँलाई सिकाइ नमुना स्थल बनाउनुपर्छ, मन्त्री थापाको भनाइ थियो।
Is capital, Kathmandu is leader, त्यसमा कुनै हुने भएन। काठमाडौँले गरेर अरूले फलो गर्ने हो।
नागरिकलाई न्यानो महसुस हुने योजना कार्यान्वयन चरणमा रहेको बताउँदै महानगरका प्रमुख तथा कार्यकारी अधिकृत पौडेलले नागरिकका आधारभूत आवश्यकता पूरा गर्न सके सेवा सन्तुष्टि प्राप्त हुने कुरामा आफू सचेत रहेको बताउनु भएको थियो।
Revitalization of urban governance, RUG, in abbreviated form that is RUG, RUG। रग भनेको त्यो ब्ल्याङ्केट भन्दा अलिक पातलो चिज हो जसले तातो दिनु पर्यो। एक्ज्याक्टली हजुरको तातो ठ्याक्क सिटिजनलाई तातो दियोस्।
मन्त्री र प्रमुख तथा कार्यकारी अधिकृत बीच करिब 45 मिनट चलेको छलफलमा शहरमा धुलो नियन्त्रण गर्ने प्रविधि सञ्चालनमा मन्त्रालय र महानगर एकीकृत स्वास्थ्य सेवा वितरण प्रणाली, फोहोर मैला व्यवस्थापन, सेवासँग कर दस्तुर आबद्ध गर्ने तथा सेवा सन्तुष्टिका विषय केन्द्रित थिए। स्थानीय तह कार्यान्वयनका लागि स्थानीय तहमा केन्द्रबाट जाने अधिकार, स्रोत तथा जनशक्ति व्यवस्थापनका विषयमा मन्त्रालय तथा निकायहरूसँग छलफल गर्न गठित समितिले आइतबार पशुपक्षी विकास र कृषि विकास मन्त्रालयका कामका विषयमा प्रारम्भिक छलफल गरेको छ। मन्त्रालयका अधिकारीसँगको छलफल स्थानीय तहमा जाने कर्मचारीको ज्येष्ठता मिलाउने र कार्य सम्पादन प्रभावका विषयमा केन्द्रित थियो।
कृषि र पशुपालनको सेक्टरलाई कसैले पनि नजरअन्दाज गरेर वास्तवमा त्यो पैसा एलोकेट गर्नेदेखि अनि यही यो भनौँ न अहिलेकै 744 तह मिलाउनेदेखि गरियो भने लङ टर्ममा देशलाई घाटा पर्छ।
भोलिको दिनमा ठ्याक्कै सेन्ट्रलले गर्ने काम पनि हुन्छ हुने भयो।
निक्षेपितको हेडिङको त त्यही अनुसार नै भइरहेछ। भोलि त्यो 744 ठाउँ हुने भयो क्या।
प्रारम्भिक छलफलले हालको अधिकारलाई अधिकतम प्रयोग गरी सहजताका साथ जनशक्ति व्यवस्थापन गर्दै जाने निष्कर्ष निकालेको छ। काठमाडौँ महानगरपालिकाभित्र रहेका घाटहरूको संख्या अद्यावधिक गरिने भएको छ। घाटको संख्या यकिन नभएको साथै घाट भएका स्थान अतिक्रमणमा पर्दै गएकाले महानगरको आर्थिक सहयोगमा इनोभेटिभ सोलुसनले घाटहरूको संख्या र अवस्थिति अध्ययन गर्न लागेको हो। महानगरका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेल साथै अन्य अधिकारीहरू र इनोभेटिभ सोलुसनका प्रतिनिधिबीच सोमबार महानगरपालिका कार्यालयमा मसानघाट अध्ययनको अवधारणामाथि छलफल सम्पन्न भयो।
जग्गाको यो हामीलाई समस्या के हो भने म्यापिङ पनि
छलफलमा महानगरका प्रमुख तथा कार्यकारी अधिकृत पौडेलले आधुनिक प्रविधिका कारण शव दहन लगायतका प्रक्रिया परिमार्जित हुँदै गर्दा घाटको उपयोगिताका बारेमा पनि अध्ययन गरिनुपर्ने बताउनुभयो।
डेड बडीको क्रिमेसन तर्फबाट ब्याकअप भइहाल्छ। पशुपतिमा के देखियो भने विद्युतीय शवदाहगृह जुन सञ्चालनमा आयो, आएपछि माथिको जुन ओपन जुन शवदाह गरिन्थ्यो नि त्यसमा तपाईँको झन्डै 50% 60%ले कमी आएको छ, तल चाप बढ्दै गएको छ कि। भोलि तपाईँले अहिले के गरिदिनुपर्छ भने अहिले भइराखेका मसान घाटहरू भोलि सार्वजनिक सम्पत्ति हुन्।
घाटको अध्ययन गर्दा कुन घाटमा कति संख्यामा दाह संस्कार गरिन्छ त्यसलाई पनि अध्ययनको विषय बनाइनु पर्ने प्रमुख तथा कार्यकारी अधिकृत पौडेलको भनाइ थियो।
कहाँ कति अन्त्येष्टि हुँदो रहेछ त्यसको फ्लो के डेड बडीको क्रिमेसन
अहिले त यसो हेर्दाखेरि अब विष्णुपति पनि खालि परम्परागत मात्रै जान्छ, नभए धेरै त पशुपति जान्छ।
होइन हो, अनि एक्ज्याक्टली।
पशुपतिमा पनि अहिले त।
छलफलमा अध्ययनकर्ताहरूले अध्ययन विधि र अध्ययन पश्चात यसले पार्ने प्रभावहरूबारे जानकारी गराउनु भएको थियो।
अहिलेसम्म इन्क्रोच र अतिक्रमण भइसकेको कति छ त, कुन के अवस्थामा छ, अतिक्रमित अवस्थामा छ अथवा अतिक्रमण हुने क्रममा प्रक्रियामा छ अथवा के छ, त्यसको स्ट्याटस चाहिँ यसले कम्प्लिट रूपमा हामीले चाहिँ पिक्चर दिनुभयो।
हाल महानगर क्षेत्रमा 500 को संख्यामा घाटहरू भएको अनुमान छ, तर अधिकांश घाटहरू अतिक्रमणमा परेर लोप हुँदैछन्।
त्यसो भए नागरिकको सम्बन्ध स्थानीय तहसँग हुन्छ, त्यसैले उनीहरूको समस्या त्यही तहमा समाधान गरिदिनुपर्छ, अनि मात्रै स्थानीय तहको हैसियत बढ्छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।